यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। देवप्रसाद गुरुङजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार हुन्छ हुँदैन अब भन्नुहोस् ठ्याक्कै?
अब कोभिड-19 को चुनौती बढ्दै गइरहेको छ, सङ्क्रमण सङ्ख्या बढ्दो छ। त्यसले गर्दाखेरि यसको रोकथामको लागि राज्य सफल हुनुको विकल्प छैन र राज्यले सम्पूर्ण शक्तिहरू केन्द्रित गर्दै युद्ध स्तरमै लाग्नुपर्ने आवश्यकता छ। सम्पूर्ण नागरिक समाज, राजनीतिक दलहरू सबैलाई विश्वासमा लिएर एक ढिका बनाएर यो अभियानमा, यो कोभिड-19 रोकथाम अभियानमा सम्पूर्ण शक्ति केन्द्रित गर्न आवश्यक छ भन्ने लाग्छ। त्यो रूपले राज्य लाग्नुको विकल्प छैन। ढिलो चाँडो त्यो दिशातर्फ लाग्ने छ भन्ने लाग्छ। अन्ततगत नियन्त्रण हुने कुरामा आशावादी छु।
होइन, तपाईँले जुन कुरा गर्नुभएको छ कोभिडको कुरा गरिरहनु भएको छ, तर डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नु पर्दैन, उहाँको जीवन रक्षा गर्नु पर्दैन, त्यो दायित्व सरकारको होइन?
निश्चय पनि हो। त्यस कारणले गर्दाखेरि हिजो साढे अस्ति चाहिँ पार्टीको सचिवालयको बैठक बसेर चाहिँ गोविन्द केसीको स्वास्थ्यको जीवनको रक्षा गर्नुपर्छ, उहाँले उठाएका मागहरू कति सम्बोधन हुन सक्ने नसक्ने तुरुन्तै अविलम्बै वार्ता टोली बनाएर वार्ता गर्नु पर्यो र उहाँको जीवन रक्षा गर्नु पर्यो भन्ने कुरा चाहिँ गम्भीर रूपमा कुरा भएको छ र त्यही अनुसार पहल पनि सुरु भइसकेका छ, वार्ता टोली पनि बनिसकेको चाहिँ छ। मलाई लाग्छ त्यसमा पनि अन्ततगत उहाँले उठाएका इस्युहरू निश्चय पनि सकारात्मक इस्युहरू छन्। राज्यको तर्फबाट कसरी सम्बोधन गर्ने मतलब भन्ने विषयहरूमा केही प्रक्रियागत कुराहरूले गर्दाखेरि थोरै ढिला सुस्तीहरू भयो होलान् भन्ने लाग्छ। मूलभूत प्रश्नमा सैद्धान्तिक रूपले ओरिएन्टेसनको दृष्टिकोणले नीतिगत रूपले मूल प्रश्नहरूमा विमति रहेको विषय होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले मलाई लाग्छ वार्ताबाट एउटा सहज निष्कर्ष निस्कनेछ। गोविन्द केसीले उठाएका विषयहरू सम्बोधन हुने कुरामा हामी आशावादी छौँ।
तपाईँलाई थाहा छ देवप्रसाद गुरुङजी, सर्वसाधारणको पहुँच बाहिर स्वास्थ्य सेवा छ हाम्रो देशमा। अब शल्यक्रियाको लागि 2 वर्षसम्म पर्खाउनु पर्ने अवस्था छ। दूरदराजमा मेडिकल शिक्षा छैन, जनताहरू एकदम समस्यामा छन्। ग्रामीण भेगमा तपाईँ जाँदाखेरि उपचार नपाएर मान्छेहरू छ नि छटपटाइरहेका छन्, मर्नुपर्ने अवस्था छ। यो बेलामा सरकारले किन गम्भीर र जिम्मेवार भएर काम गरिरहेको छैन भन्नुहोस् त?
निश्चय पनि यो चुनौती छ। किन त भन्दाखेरि विगत करिबन 3 दशकदेखि निजीकरण र उदारीकरणको नाममा अत्यावश्यक सेवा जस्तो शिक्षा सेवा, स्वास्थ्य सेवा जस्तो विषयहरू समेत निजीकरण गर्ने, व्यापारीकरण गर्ने प्रवृत्तिले चाहिँ राज्यलाई कमजोर बनाउँदै लग्यो, राज्यलाई स्वास्थ्य क्षेत्रबाट विस्थापित गर्दै लग्यो, राज्य खुम्चिँदै गयो स्वास्थ्य क्षेत्रमा। त्यसकारणले पछिल्लो समयमा 2072मा संविधान बनाएर जुन ढङ्गले चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ राज्यको दायित्व हो, मौलिक हक र अधिकारभित्रको विषय हो, त्यस कारणले गर्दाखेरि शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा राज्यले नै जिम्मा लिएर अगाडि बढ्नुको विकल्प छैन भन्ने सैद्धान्तिक रूपले, नीतिगत रूपले संविधान बनिसकेको छ। त्यो अनुसारका कानुनहरू पनि बनिसकेका छ। यद्यपि कार्यान्वयनको तहमा प्रक्रियागत रूपले केही कार्यविधिहरू, नियमावलीहरू बनाउन सायद बाँकी छ, त्यो पनि ढिलो चाँडो बन्ला। र अब विगतमा निजी क्षेत्रमा सुम्पिएको हुनाले अब एकैचोटि राज्यले ह्यान्डलिङ गर्ने कुरा निश्चय चुनौती छ। अहिलेको स्रोत साधन अवस्था यी सबै कुराहरूले गर्दाखेरि एकैचोटि राज्यले जिम्मा लिएर अगाडि बढ्ने कुरा कठिनाइ हुन सक्ला, तर पनि क्रमशः राज्य त्यो दिशातर्फ गइरहेको छ। ढिलो चाँडो चाहिँ सबै क्षेत्रमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने।
तर सरकारले निजी अस्पतालहरूलाई पोस्यो, निजी मेडिकल कलेजहरूलाई संरक्षण गर्यो भन्ने कुरा छ, तपाईँले पनि हेर्नु भएको छ। निजी मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिन दाउपेच गर्छ यहाँ, होइन, आर्थिक रूपमा चलखेल हुन्छ। अनि राज्यको 3 अर्ब 78 करोड लगानी भएको गेटा मेडिकल कलेजले पढाउने स्वीकृति पाएन हेर्नुहोस् अहिलेसम्म।
अब अहिलेको अवस्थामा के छ भन्दाखेरि पहिलो प्रायोरिटी त राज्यले सञ्चालन गर्ने कुरामा ध्यान दिनुपर्छ। हरेक कुना काप्चामा तपाईँको पालिका पालिकामा देशका सबै भागहरूमा स्वास्थ्य सेवा पुर्याउने चाहिँ सर्वसुलभ ढङ्गले निःशुल्क रूपमा स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धताका साथ राज्य त्यो रूपले लाग्नुपर्छ। त्यो अनुसारको स्रोत साधनहरू पनि तयार गर्दै जानुपर्छ। तर तत्काल सहरी क्षेत्रहरूमा कतिपय ठाउँहरूमा निजी क्षेत्रका संस्थाहरूले हामी स्वास्थ्य सेवामा केही काम गर्छौँ भनेर चाहन्छ भने गर्नै पाइँदैन भनेर निषेध गर्ने कुरो पनि रहेन। त्यस कारणले गर्दाखेरि केही क्षेत्रहरू अझै पनि निजी क्षेत्रमा सञ्चालन भइरहेको छ र त्यसले राज्यले सबल सक्षम बनेर सबै क्षेत्रमा राज्यले चाहिँ तपाईँको ओनरसिप लिएर अगाडि बढ्ने व्यवस्था गर्नका लागि अगाडि बढ्ने दायित्व र जिम्मेवारी लिने अवस्थामा नपुग्दासम्म त फेरि चाहिँ निजी क्षेत्रलाई पनि एक हदसम्म त चाहिँ संरक्षण गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिको एउटा चाहिँ अवस्थाले गर्दाखेरि पनि एक हदसम्म निजी क्षेत्रलाई पनि साथै लैजाने नीति अवलम्बन गरिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यसको तात्पर्य चाहिँ राज्यले आफ्नो दायित्व र जिम्मेवारीबाट पन्छ्यो भनेर भन्न त नमिल्ला।
होइन, राज्य त पन्चिरहेछ। राज्यले त सरकारी अस्पतालहरूलाई सरकारी स्वास्थ्य सेवाको कुरा गर्दाखेरि जनताको पहुँचमा पुगेको जुन सेवा छ नि त्यसलाई त सरकारले कमजोर बनाइरहेछ नि।
अब होला कतिपय ठाउँहरूमा ध्यान नपुगेको हुनसक्छ,
सरकारी मेडिकल कलेजहरूको अवस्था एकदम लथालिङ्ग भताभुङ्ग छ, पढाइ सुरु हुँदैन, देशभरि तपाईँले हेर्नु भएको छ।
होला कतिपय ठाउँहरूमा ध्यान नपुगेको हुनसक्छ, जोड नपुगेको हुनसक्छ, तर पनि सबैको चाहिँ सरसल्लाह, परामर्श, सुझाव, राय सबैको प्रक्रियाबाट चाहिँ सल्लाह र सुझावबाट सबैको पहलबाट चाहिँ अब त्यो दिशातर्फ लाग्नुको विकल्प छैन र त्यही दिशातर्फ सबैले नागरिक समाजले, पत्रकारहरूले सबैले चाहिँ त्यो दिशामा लैजानका लागि नै चाहिँ सल्लाह, सुझाव र खबरदारी गरिरहनुपर्छ भन्ने लाग्छ।
अब देव गुरुङजी, मन्त्रीमण्डल पुनर्गठनको कुरा पनि चर्चा मात्रै भयो, पुनर्गठन भएन, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिलेन, अब के हुन्छ भन्नु चाहिँ टरेको टरे हुन्छ।
अब मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा प्रधानमन्त्रीज्यूको चाहिँ सायद आशय हो भन्ने लाग्छ। उहाँले चाहनुभयो भने त पुनर्गठन गर्न सक्नुहोला भन्ने त लाग्छ। तर समस्या अहिलेको चुनौतीहरूको कोणबाट हेर्दाखेरि मुख्यतः चाहिँ अहिलेको स्थितिमा मुलुक समाजवाद उन्मुख दिशामा जानुपर्ने अवस्था, आर्थिक चाहिँ उत्पादन सम्बन्धको दृष्टिकोणले राजनैतिक रूपले प्राप्त डेमोक्रेसीलाई रक्षा गर्नुपर्ने कुरा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने कुरा, यी फन्डामेन्टल तीन प्रकारका जो दायित्व र जिम्मेवारीहरू छन्, राष्ट्रियताको पोइन्ट अफ भ्यूले, डेमोक्रेसीको पोइन्ट अफ भ्यूले र आर्थिक रूपान्तरणको पोइन्ट अफ भ्यूले चाहिँ यी कार्यभारहरू अगाडि बढ्ने क्रममा सरकारले कुन भिजन साथ, कुन दृष्टिकोणको साथ अगाडि बढेको छ, कति पुग्यो पुगेन, त्यो दिशातर्फ कति पहल भयो भएन भन्ने कोणबाट चाहिँ तपाईँको त्यसको समीक्षा र मूल्याङ्कन हुन आवश्यक छ। सहयोग पुर्याउने भनेर भनेको त्यहीँनिर हो भन्ने लाग्छ। पार्टीले सहयोग पुर्याउने पनि, सरकारलाई सहयोग गर्ने पनि, नागरिक समाजले सबैले चाहिँ सहयोग पुर्याउने पनि त्यही दिशातर्फ हो भन्ने लाग्छ। अब मन्त्रीहरू फेरेर मात्रै चाहिँ तपाईँको समस्या हल हुन्छ जस्तो त लाग्दैन।
तर मन्त्रीहरूले काम गर्न सकेनन्, परिवर्तन गर्नुपर्छ, सरकारको पर्फर्मेन्स देखेन, धेरैको गुनासो छ नि देव गुरुङजी।
त्यस कारणले गर्दाखेरि अब होलान् कोही मन्त्रीहरूको सन्दर्भमा व्यक्तिगत रूपले थोरै थोरै सीमाहरू, कमी कमजोरीहरू रहनै सकेन भनेर भन्न नसकेला, तर त्यो चाहिँ मन्त्री फेर्ने भनेर भनेको नितान्त मात्रात्मक रूपले चाहिँ 19 र 20 को हुने कुरा बाहेक चाहिँ मौलिक रूपले र गुणात्मक रूपले केही हुनेवाला छैन। त्यसो भएको हुनाले अहिले खाली ठाउँ भर्ने, अब जसलाई भर्न चाहनुहुन्छ खाली ठाउँ जो जो जान इच्छा गर्छन्, इच्छा गर्नेहरू र जसलाई भर्न चाहिँ चाहनुहुन्छ उहाँहरूलाई खाली ठाउँ भर्ने बाहेक चाहिँ अहिले चाहिँ तपाईँको मन्त्रीमण्डल फेरबदल गरेर पुनर्गठन गरेर चाहिँ तपाईँको चाहिँ समस्या हल हुन्छ जस्तो लाग्दैन। समस्याको समाधानको लागि अहिले स्थिरता र स्थायित्व पनि चाहेको छ। पहिलो कुरो भिजनको कुरा, दोस्रो कुरा स्थिरता र स्थायित्व चाहेको छ। अहिले घरिघरि मन्त्रीमण्डल गठन र पुनर्गठनको कुराले गर्दाखेरि राज्यका अङ्गहरू यति अस्थिर र भइरहेको छ कि यति तरलताको अवस्थाबाट गइरहेको छ कि कतिखेर को कहाँ रहन्छ कहाँ रहँदैन, के हुन्छ र के हुँदैन भन्ने कुराको राज्यको संयन्त्रहरूको अन्यलता बढी बढेको छ। जति अन्यलता बढ्यो उति चाहिँ के हुन्छ भन्दाखेरि राज्यका अगाडि आएका चुनौतीहरूको सामना गर्नका लागि युनिफाइड ढङ्गले अगाडि बढ्ने कुरामा चाहिँ शक्ति पैदा हुँदैन। चाहिँ त्यसले चाहिँ एक प्रकारले चाहिँ निष्क्रिय बनाइदिने, निराशा बनाइदिने, अन्यलता सृजना गरिदिने त्यो दिशातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि अहिले स्थिरता र स्थायित्वका साथ चाहिँ निरन्तरताका साथ लैजान सक्यौँ र राजनैतिक दलहरूको बिचमा बृहत्तर रूपमा युनिफाइड भएर जान सक्यौँ, नागरिक समाजको बिचमा युनिफाइड भएर जान सक्यौँ, सबै समुदायहरूको बिचमा युनिफाइड भएर जान सक्यौँ भने राज्यको गति पनि त्यही उचाइमा बढ्छ, राज्यको स्पिड पनि चाहिँ राज्यमा काम गर्ने संयन्त्रहरूको स्पिड पनि त्यही उचाइमा गति पैदा हुन्छ र त्यो गतिले मात्रै चाहिँ अहिलेको कोभिड-19 लगायतका चुनौतीहरूको सामना गर्ने कुरा हो। त्यसो भएको हुनाले अहिले कोभिड-19 को कुरा जो उठिरहेको छ, सङ्क्रमण जो बढिरहेको चाहिँ छ, बढ्नुको पछाडिको एउटा फ्याक्टर के पनि हो त भन्दाखेरि राज्य साह्रै अस्थिर भयो। क्षण क्षणमा फल्ना मन्त्री फेर्छ, ढिस्कना मन्त्री फेर्छ, फल्ना सचिव फेर्छ, अर्को को फेर्छ, को फेर्दैन, यो टाइपको चाहिँ स्थितिले गर्दाखेरि चाहिँ सिस्टममा बस्न सकेन, पारदर्शीपूर्ण ढङ्गले सिस्टममा रहन गर्न सकेन। सिस्टममा रहन गर्न नसक्ने बित्तिकै राज्यका अङ्गहरू युनिफाइड ढङ्गले एउटा गतिशीलता साथ अगाडि बढ्न सकेन। त्यसो भएको हुनाले पनि चाहिँ चुनौतीहरू, समस्याहरू पैदा हुने गरिरहेको छ। त्यस कारणले गर्दाखेरि कसरी स्थिरता र स्थायित्व कायम राख्ने,
होइन, मन्त्रीमण्डल पुनर्गठनको कुरा गर्दा देव गुरुङजी तपाईँलाई मैले बिचैमा रोकेँ। अहिलेसम्म एक महिनादेखि हामी कहाँ मन्त्रीमण्डल पुनर्गठनको चर्चा भइरहेछ, अनि मन्त्रीहरू को हट्ने, को आउने, को लिएर जाने, होइन, कहाँ कहाँ अब मन्त्रीमण्डल छ नि, पुनर्गठनको बारेमा चर्चा हुन्छ, कहिले बालुवाटारमा कहिले खुमलटारमा, तपाईँलाई थाहा छ, यस्तो पनि हुन्छ।
त्यही त अब यो विषयमा चाहिँ अब नेताहरूले राम्रै ढङ्गले सकारात्मक ढङ्गले परिणाम ल्याउला भनेर सोचेर चाहिँ पहल गर्नुभयो होला, तर हामीले परिणाममा हेर्नुपर्छ। परिणाममा के देखिरहेको छ त भन्दाखेरि त्यसको डाइरेक्ट परिणाम चाहिँ मन्त्रालयहरू अस्थिरतामा जाने, मन्त्रालयहरू चाहिँ एक प्रकारले अन्यलतामा जाने, त्यहाँ काम गर्ने सचिव लगायतका कर्मचारीहरू अन्यलतामा जाने, को मन्त्री आउँछ र को मन्त्री जान्छ र के हुन्छ र कसो हुन्छ भन्ने टाइपको अन्यलतामा जाने, यो स्थिति त पैदा भयो त। यो स्थिति पैदा भएको हुनाले के भयो त भन्दाखेरि राज्यका अङ्गहरूलाई यो कोभिड-19 जस्तो महामारी परिरहेको बेलामा जसरी युनिफाइड ढङ्गले चाहिँ एउटा स्पिडमा एउटा गतिमा चाहिँ जसरी सञ्चालन गर्नुपर्ने हो, त्यो सञ्चालन गर्ने कुरामा त चाहिँ केही न केही जटिलताहरू, केही न केही समस्याहरू त पैदा भयो त, परिणाममा त त्यो देखियो नि। त्यसो भएको हुनाले अहिले चाहिँ त्यतातर्फ चाहिँ तपाईँको चाहिँ बहस गरेर समय खेर फाल्नु भन्दा चाहिँ तपाईँको चाहिँ खाली ठाउँ भर्ने र त्यो रूपले जान चाहने रहर गर्नेहरूलाई खाली ठाउँ भरिदिने र त्यसो गरेर चाहिँ छिटोभन्दा छिटो स्थिरता र स्थायित्वका साथ निरन्तरता साथ चाहिँ राज्यका सबै अङ्गहरूलाई युनिफाइड ढङ्गले सञ्चालन गर्नुपर्छ र यो अन्यलता कायम राख्नु हुँदैन। जति अन्यलता कायम रह्यो उति चाहिँ कोभिड-19ले चाहिँ सङ्क्रमण बढ्दै जान्छ। किन स्वास्थ्य क्षेत्रमा जति चाहिँ सजगता साथ सतर्कता साथ चाहिँ लाग्नुपर्ने हो त्यसमा त त्यो गतिमा त केही न केही त असर त परिहाल्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ राजनीतिक
अहिले मन्त्रीमण्डल पुनर्गठन आवश्यक छैन, त्यसो भए जहाँ जहाँ खाली छ त्यो मन्त्रालयमा मन्त्रीहरू ल्याइदिने।
निश्चित रूपले त्यो चाहिँ खाली ठाउँ भर्ने बाहेक चाहिँ जान चाहने रहर गर्नेहरूलाई चाहिँ खाली ठाउँ भरिदिने बाहेक चाहिँ अरू चाहिँ केही गर्न जरुरीको विषयमा देख्दिनँ चाहिँ।
किन पार्टीभित्र यति ठुलो बहस भइरहेछ त? मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ, सबैलाई राजीनामा गराउनुपर्छ, 2 वर्ष पुगेकालाई हटाउनुपर्छ भनेर किन भनिरहेछन् त नेताहरू?
अब त्यही त तपाईँको चाहिँ हामीले भनिरहेको विषय त्यही हो चाहिँ मुलुकमा स्थिरता र स्थायित्वको जरुरी छ, स्थिरता र स्थायित्वको जरुरी छ। त्यस कारणले गर्दाखेरि कहिले संविधानको बारेमा के कुरा उठ्छन्, कहिले चाहिँ अस्थिरताको कुरा उठ्छन्, कहिले सरकारको बारेमा चाहिँ तपाईँको कुरा उठ्छन्, कहिले के उठ्छन् होला। सीमाहरू हुँदै नहुने त होइन, सीमाहरू त हुन्छन् चाहिँ। त्यो सीमाहरूको बारेमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा दलहरू बिचमा छलफल गर्ने, एउटा टाइपले दलहरू बिचमा छलफल गर्ने, एउटा नीतिगत ओरिएन्टेसन तयार गर्ने, एउटा राष्ट्रिय सहमतिको प्रतिबद्धता कायम गर्ने, त्यो कायम गरेर त्यसलाई कार्यान्वयन गर्ने क्रममा फुल स्पिडमा जाने चाहिँ यो मोडलबाट हामी जान सक्यौँ भने चाहिँ जसोसुकै चुनौतीको पनि सामना गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ समस्या कहिले संविधानको रक्षाको प्रश्नमा चाहिँ क्वेसन उठ्छ, कहिले संसदको प्रश्न, कहिले दलहरूको चाहिँ के अरे अस्थिरताको कुरा, कहिले विभाजनको कुरा, कहिले के कुरा, कहिले के कुरा। यसले चाहिँ तपाईँको के सृजना गर्छ भन्दाखेरि अस्थिरता र अराजकता सृजना गरिरहन्छ चाहिँ। अस्थिरता र अराजकताले नै तपाईँको राष्ट्रिय डेमोक्रेसीलाई कार्यान्वयन गर्ने कुरामा पनि जटिलता पैदा हुन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा पनि जटिलता पैदा हुन्छ र आर्थिक रूपान्तरण गर्ने प्रक्रिया अभियानमा पनि चाहिँ जटिलता पैदा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो सबै कुराहरूको सन्दर्भमा समग्र रूपमा देशलाई कसरी लैजाने भन्ने कुरा चाहिँ तपाईँको दलहरू, दलका नेताहरू, मल्टिपार्टी डेमोक्रेसीमा अन्तर्गत वैचारिक रूपले नीति निर्माण गर्ने कुरा चाहिँ दलहरूले नै हो, दलका नेताहरूले नै हो।
त्यसो भए देवजी, तपाईँले
दलका नेताहरूको बिचमा राष्ट्रिय सहमतिका साथ एउटा प्रतिबद्धताका साथ अगाडि बढ्ने साहसका साथ अगाडि बढ्न सक्यो भने मलाई लाग्छ अहिलेका चुनौतीहरू सामना गर्न सकिन्छ भन्ने लाग्छ।
त्यसो मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि अहिले जो जो मन्त्री हुनुहुन्छ सबैलाई यथावत राख्नुपर्छ, हटाउनु हुँदैन।
अब त्यो फेरेर चाहिँ तपाईँको चाहिँ मात्रात्मक सानातिना झिना मसिना मात्रात्मक सुधार बाहेक चाहिँ मात्रात्मक परिवर्तन बाहेक गुणात्मक परिवर्तन केही हुनेवाला छैन। अहिलेको वेस्ट मिनिस्टरको प्रधानमन्त्रीय सिस्टम जुन ढङ्गले लागू भइरहेको छ, जुन ढङ्गले कार्यान्वयन भइरहेको छ, यो खास गरी ब्रिटिसबाट सुरु भएको पार्लियामेन्ट्री डेमोक्रेसी भनेर भनेको छ। त्यहाँ मतलब के अरे सरकार सञ्चालन गर्ने मन्त्री परिषदीय प्रधानमन्त्रीय सिस्टम भनेर भनेको छ। त्यो ब्रिटिसको मोडल भनेर भनेको यहाँ भन्दाखेरि डेमोक्रेटिक भनेर भन्छन्, तर मलाई लाग्छ ब्रिटिसमा जुन मोडलबाट सुरु भयो त्यो सामन्तवादको तुलनामा त त्यो अलिकति डेमोक्रेटिक त होला, तर अहिलेको चाहिँ युगको सापेक्षतामा हेर्ने हो भने त्यो अटोक्रेटिक टाइपको छ, त्यो निरङ्कुश टाइपको चाहिँ छ, त्यो डेमोक्रेटिक टाइपको छैन। त्यही चाहिँ अटोक्रेटिक टाइपको सिस्टमलाई चाहिँ हामीले हुबहु कार्यान्वयन गर्न थाल्यौँ भने मन्त्रीमण्डलमा सदस्यहरू जोसुकै एबिसिडी जो भए पनि केही अर्थ छैन, होइन स्थितिमा चाहिँ। त्यस कारणले गर्दाखेरि सबै कुराहरूको सेन्ट्रलाइज चाहिँ तपाईँको प्रधानमन्त्रीमा केन्द्रित भएको अवस्थामा, होइन, प्रधानमन्त्रीमा केन्द्रित भएको अवस्था, त्यो सिस्टमबाट गइरहेको अवस्थामा चाहिँ तपाईँ के अरे कोही मन्त्रीमण्डल फेरेर, व्यक्ति फेरेर, पात्र फेरेर केही हुनेवालामा देख्दिनँ चाहिँ। त्यस कारण कि त सिस्टममा चाहिँ चेन्ज गर्नु पर्यो, डेमोक्रेटिक खालको सिस्टम सुरु गर्नु पर्यो, कलेक्टिभ लिडरसिपको सिस्टम सुरु गर्नु पर्यो, क्याबिनेटको प्रणालीमा कमिटी प्रणालीको सिस्टम सुरु गर्नु पर्यो। अनि त्यो बेलामा के हुन्छ भने हरेक मन्त्रीहरूको भूमिका हुन्छ, दायित्व हुन्छ, जिम्मेदारी हुन्छ, सबैको चाहिँ तपाईँको चाहिँ राय हुन्छ, परामर्श हुन्छ, विचार विमर्श हुन्छ, छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यसको आधारमा एउटा निष्कर्षमा पुग्छ र त्यो दायित्व र त्यो जिम्मेवारीलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सबैको एउटा एकरूपताका साथ अगाडि बढ्छ र गति पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ त्यो डेमोक्रेसीको मोडल कसरी लैजाने भन्ने विषयमै पनि छलफलको विषय छ। परम्परागत ब्रिटिसको वेस्टमिनिस्टर प्रणालीबाट जाने कि त्यो प्रणाली भनेको अहिलेको सापेक्षमा अटोक्रेटिक सिस्टम हो। अटोक्रेटिक सिस्टममा मन्त्रीहरूको कुनै भूमिका रहँदैन, कुनै औचित्य रहँदैन चाहिँ।
Thank you so much Devji, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।